हुने भनेर सान्टीटोल पाथिभरा जाने बाटो भनेर लेखेको छ। सानो नानी पाथिभरा।
आए हिँडेर पुगेर आयो।
हेलो
हाई भन्दैन यहाँ, हाई।
हाई। ल यहाँ पनि दुईवटा विकल्प छ, कुन विकल्प रोज्ने? बाटो त्यहाँ पुग्नुपर्ने हो, त्यहाँनिर यहाँबाट जाँदा पनि भयो, यहाँबाट पनि जाँदा पनि भयो। अघि चाहिँ बल देखाएर ठाडो बाटो रोजेँ, अब तेर्सो बाटो रोज्नु पऱ्यो। आए फटाफट हिँड्नुभयो त आन्टी त। हैट, यहाँ प्रसिद्ध शक्तिपीठ पाथिभराको दर्शन गरौँ, पाथिभरा माताको आशीर्वाद लिउँ भनेर चाहिँ त्यहाँनिर लेखेको छ, यसरी लेखेको छ। यस्तो कष्टकर यात्रा गरेर दर्शन गर्नलाई आउँदै हुनुहुन्छ, पर आउनु हुँदैछ, हेर्दै पर रेनकोट लगाएर चिप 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 पानी परिरहेको अवस्था छ। यहाँ पनि यसरी बनाएको रहेछ, एउटा इँटा थपिदिनु पऱ्यो, मजाले लगाइदिनु पऱ्यो, एउटा दुईवटा तिनवटा यसरी लगाइदिनु पऱ्यो। अरू चाहिँ बाँकी रहेको चाहिँ अरूले लगाइदिनु होला। यो अडियन्स चाहिँ गरिदिनु परमेश्वर। अडियो ल जा, तेर्सो बाटो बिस्तारै हिँड्छु म त। अहिले चाहिँ निकै गलियो सम्भवतः, अब त हामी निकै नै नजिक, सम्भवतः हामी निकै नै नजिक छौँ है, अब चाहिँ निकै नै नजिक छौँ, आइसक्यो। हँदै दाजु,
अब म पनि नयाँ पहिलोचोटि हो।
ए नयाँ हो ए ल म चाहिँ एकचोटि बिर्सेँ अलिकति।
नयाँ हो।
बाटोहरू पनि पहिले त यस्तो थिएन,
अप्ठ्यारो थियो, अहिले सजिलो भयो।
राम्रो छ रोडहरू। पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङद्वारा चाहिँ यसरी ठाउँ ठाउँमा सचेत गराउने अथवा सुसूचित गराउने होर्डिङ बोर्डहरू देख्न सकिन्छ। यहाँ के लेखेको छ, कृपया बाटोमा फोहोर नफालौँ भनेर चाहिँ उल्लेख गरेको छ। यहाँ पनि यहाँ रेस्ट गर्ने ठाउँ छ, मजाले रेस्ट गर्ने। यहाँ पनि दुईवटा विकल्प छ, जानुपर्ने त्यहाँ, यहाँबाट जाँदा पनि भयो, यहाँबाट जाँदा। म यो विकल्प रोज्छु, यता चिप्लो छ, सिधै यो बाटो हुँदै माथि जाने हो। पाथिभरा श्रद्धापूर्वक प्रवेश गर्नुहोस्, माता पाथिभराको आशीर्वाद लिनुहोस् भनेर चाहिँ पाथिभरा क्षेत्र विकास समितिले होर्डिङ बोर्डमा उल्लेख गरेको यहाँनिर पाइयो। अब दाइ त्यहाँ हुनुहुन्छ, यस्तो मनोरम दृश्य हेर्नु त, आकाश कस्तो छ। आन्टी डह्रो हुनुहुन्छ, अघि मचेर हिँड्नु हुँदै थियो, अहिले यहाँ हुनुहुँदो रहेछ। यहाँ सामान पुरै ल्याउनु हुँदैछ, यत्रो भारी बोकेर लिएर आउनुहुन्छ, बानी हो क्या। अब हामी सकिँदैन। यहाँको स्थायी बासिन्दाहरू यहाँ यो ठाउँसँग परिचित हुनुहुन्छ, उकाली ओह्राली गरिराख्ने, यहीँको पाट्ने पानी खाने होइन, स्थायी बसोबास गर्ने बासिन्दाहरू चाहिँ एकदमै यस्तो उकाली ओह्राली गर्नको लागि एकदमै अपत्यारिलो ढङ्गले उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ क्या। यो कुरालाई चाहिँ मलाई एउटा कुरा याद आउँछ, त्यो अब केशव विस्थापित पहिलेको के पहिलेको मेयर हो, अनि बालेनसँग चाहिँ उहाँले काठमाडौँको मेयरमा लडेर हार्नु भएको थियो क्या। अनि अब मान्छे जस्तो सुकै भए पनि एउटा उहाँले भनेको याद आउँछ क्या, हामी हिमाली भेगमा स्विमिङ कम्पिटिसन राखौँ न भनेको कुरा चाहिँ मलाई याद आउँछ। किन भन्दाखेरि हाम्रो शेर्पा दाजुभाइहरू जो चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरू हुन्, उहाँहरूलाई कसले जित्ने त्यो ठाउँमा स्विमिङ गर्न, त्यो हाइटमा चाहिँ स्विमिङ गर्न अथवा त्यो हाइटमा सस्टेन गर्न होइन भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। त्यो यो बाटो यसरी जाँदा भयो, एउटा यसरी यो बाटो जाँदा भयो। अब कुन बाटो जाने भन्ने कुरा चाहिँ म लेफ्टतिरै लाग्छु होला, मचोटि यही बाटो।